टिकटक ब्यान हुने रे, अब के गरी बस्नु नि?
ओके ल।
अब अरू त त्यस्तै हो।
झ्याम्पोतलीको चटक।
अब केटाहरू चाहिँ होइन मर्ने नै भयो क्या। अब यस्तो राम्री राम्री केटीहरू, यस्तो यस्तो केटीहरू देख्नु नपाउने भयो नि त।
ल
सो त्यही भएर केटाहरू चाहिँ गए, केटीहरू पनि गए। अब म चाहिँ लागेँ तिहारको रोटी पोल्नु है। अरू उतातिर भेटौँला ल गाई।
ल, झ्याम्पोतलीको चटकै ज्यादा के केटा हो यो, के खालको चटक। ल यता ल हेर ल, कोठा सफा गर्ने पोसा लाउने नयाँ तरिका यो हो नि त, निन्जा टेक्निक। कडा यार कडा, तेरी एकदम खतरा यार, आइडिया चाहिँ लाग्यो।
सबैले फेसबुक छ, इन्स्टा छ, के को पिर भन्छन्। आफूले न फेसबुक चलाउँछु, न इन्स्टा चलाउँछु, न वाट्सएप चलाउँछु।
भन्छन् हो, त्यही त।
चलाउने भनेको यही टिकटक हो, त्यही पनि पापी सरकारले ब्यान गरिदिन लायो।
बिहान ओके, बिचरा पीडा।
यही टिकटक बनाउनकै लागि भनेर यति महँगो मोबाइल बुढोसँग झगडा गरी गरी किन्न लगाएँ, अहिले के काम लाग्यो? किन्ने कोही छ भने भना है, मिलाएर दिन्छु।
बिचरा बिचो भए त्यो मिलाएर दिन्छ।
कम्ता पिर परेछ।
गाह्रो छ यो टिकटक बन्द गरेर धेरै उठीबास भयो जिन्दगीमा।
टिकटक बन्द हुन्छ अरे। बन्द भए हामी काम गरी खानेलाई के असर पर्छ त?
त्यही त।
असर त ती नाङ्गा साप्रा देखाएर, त्यो असली हरकत देखाएर, आफ्ना नदेखाउने कुराहरू पनि देखाएर, लाइभमा बसेर मेरो मुटु अर्का पोइलाई, मेरो मुटु, मेरो धड्कन, मेरो कलेजो, मेरो फोक्सो भन्नेलाई पो असर पर्छ त।
अश्लील। ओके।
हामी काम गरी खानेलाई के असर पर्छ?
सही कुरा,
केही पर्दैन।
त्यही त, एकदम सही। आन्टीले कुरा चाहिँ एकदम सही नै गर्नुभयो।
टिकटक चल्ने केटाहरूलाई ताली, टिकटक नचल्ने केटाहरूलाई हाम्रो घरको ज्वाइँ बन्ने सिट खाली।
के छ त विचार केटा हो के हो? केटोले आज खतरा पाउला जस्तो छ है त। के पानीपुरीको बल बनाउँदो रहेछ केटोले, हेर्दा। राजु मास्टरको कला चाहिँ मान्नै पर्छ क्या, बुढा लास्टै कमेडी छ नि यार मान्छे चाहिँ त।
पोज हेर्न यहाँ फेरि।
ल पोज
यो हो नि त।
पोज है केटाहरू।
मारेको छैन त पोजले।
सर्लक्कै पातेको छ।
बाबै जाउँ जाउँ जाउँ। माऱ्यो यार। त्यहाँ फेरि वाइल्ड लाइफ फोटोग्राफी लेन्स हेरेर चन्द्रमामा फोटो खिच्दै हुन्छ। कहाँसम्म पुग्छ यसको फोकस?
बा ए केटोले फेरि खतरा हानिदिन्छ नि त, मान्नुपर्छ केटा।
भन मेरा भाइ हो।
म भाइ हो, अलि राम्ररी भन न।
लुजा
ए मेरा भन मेरा दिदी हो।
लुजा।
फेरि हेर न, म दिदी हुँ।
ए भन मेरा बहिनी हो।
फेरि हेर न, फेरि तिम्रो बहिनी हुँ।
क्या हो त?
राम्ररी भन, भन मेरा साथी हो भन न।
ए भन मेरा साथी हो।
ओके।
देउसी रे
ए राम्ररी भन।
भनिरहेको छु त, देउसी रे,
ए कसेर भन।
देउसी रे
ओके।
ए मेरा भाइ हो। ए मेरा बहिनी हो।
भाइ भनिहाल्छु।
कुरा झन्डै बिग्रियो। आन्टीहरूले लास्टै हँसाउँछन् यार मान्छे चाहिँ कडा। बहिनी कुन डान्स मन पर्यो अरे बहिनी दिदी? ल ओके। एक नम्बरको डान्स राम्रो कि कुन है त? ओके। दुई नम्बरको डान्स ल। ओके। नाइस। कान्छीको नाक घाँटी चाहिँ कति लामो बा, यो फेरि आयो कडा डान्स। कडा यार। आमा यो आयो फेरि खतरा। ओके ल। ल है साथी, कुन कति नम्बरको डान्स मन पर्यो कमेन्टमा लेख्नु होला।
मैले टिकटक बन्द गरेको जनताहरूले यो भिपिएन भन्ने जन्तुबाट चलाइराखेका रहेछन्। होइन, यी जनताहरू हामीभन्दा कति बाठा भएका हुन्।
ओके।
हामीले सरकार पनि त्यही भिपिएनबाटै चलाइराखेका हो खासमा। अब यिनले टिकटकबाटै चलाउन लाए, मैले बन्द गर्न चाहिँ नसकिँदो रहेछ बाबा।
बाबा
मैले चलाउनुहोस् चलाउनुहोस्, सरकार नढलाउनुहोस्।
सही। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई यो कमेडी कलेक्सन? पक्कै पनि भिडियोले हँसायो भन्ने आशा छ।
साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।